आजको यस भिडियोमा भने बिबिएस सेकेन्ड इयरको TU 2000 business communications भन्ने बुकबाट TU 2080मा सोधेको केस क्वेसन्सलाई हामी सोल्युसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब यो क्वेसन्स चाहिँ यस्तो खालको क्वेसन चाहिँ न्यू कोर्सको लागि त इम्पोर्टेन्ट छँदैछ भने ओल्ड कोर्सको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। र यस भिडियोमा हामीले के कुरा देखाउन खोजेका छौँ त भन्दाखेरिमा यो क्वेसन्सको सोल्युसन चाहिँ देखाउने नै छौँ र कसरी चाहिँ हामीले केसलाई ट्याकल गर्न सक्छौँ त होइन, क्वेसन इक्जामिनेसनमा आएको क्वेसन्सलाई चाहिँ कसरी सोल्युसन गर्ने भन्ने बारेमा चाहिँ हामी भन्नेछौँ है त। अब सुरुमा हामीले के ध्यान दिनु पर्यो त भन्दाखेरिमा सुरुमा अब हामीले क्वेसन्स पढ्नु पर्यो है त। केसमा दिएको क्वेसन्सलाई पढ्ने सुरुमा है त। सुरुमा केसमा दिएको जुन क्वेसन्सहरू दिएको हुन्छ नि हो, त्यो क्वेसन्सलाई अगाडि पढ्ने ट्याक्क। त्यसपछि चाहिँ प्यासेजमा जाने। प्यासेजलाई चाहिँ एकदमै अर्थ लाउन खोज्ने होइन, त्यहाँनिर एकदमै छिटो स्क्यानिङ वेमा विजय साईले जसरी एकदमै छिटो प्यासेजलाई पढ्ने, लगभग 2-3 मिनटभित्र चाहिँ हामीले यो प्यासेज दिएको प्यासेजलाई पढिसक्नुपर्ने हुन्छ। पहिला क्वेसन्स पढ्ने, त्यसपछि प्यासेज पढ्ने। अब क्वेसन्स पढिसकेपछि त यस्तो खालको क्वेसन छ भन्ने कुरा थाहा हुन्छ नि त। र त्यो थाहा भइसक्दाखेरिमा चाहिँ अब प्यासेजभित्र पढिसकेपछि अब त्यो मैले गर्न खोजेको क्वेसन्समा चाहिँ गर्न खोजेको क्वेसन्सको सेन्ट्रल आइडिया के हुनसक्छ त भन्ने कुराको बारेमा चाहिँ प्यासेजमा अन्डरलाइन गर्ने, त्यसपछि चाहिँ आफ्नै भाषामा लेख्नुपर्ने हुन्छ है त। यसको क्वेसन्स आफ्नै भाषामा लेख्ने। प्यासेजलाई यो सिचुएसन दिएको हुन्छ, सिचुएसन्सलाई चाहिँ ग्र्याब गरेर आफ्नै भाषामा चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। सानो क्लासमा जसरी चाहिँ जस्तो अब यहाँनिर क्वेसन्स दिएको हुन्थ्यो र माथि चाहिँ यहाँको टर्मलाई मिलाएर चाहिँ यहाँ माथि पनि त्यस्तै खालको टर्म दिएको हुन्थ्यो र त्यहाँपछिको सेन्टेन्सलाई सारेपछि एन्सर बन्थ्यो। तर यहाँ त्यसरी एन्सर बन्दैन। यहाँ कसरी एन्सर बन्छ त भन्दाखेरिमा दिएको प्यासेजलाई, प्यासेजको सिचुएसन्सलाई पढ्ने, सिचुएसन्सलाई ध्यान दिने र क्वेसन्सले भन्न खोजेको कुरा के छ त होइन, भन्न खोजेको कुरा के छ र हामीले त्यो प्यासेजमा चाहिँ कहाँनिर भेटाउँछौँ त त्यो कुरालाई होइन, कहाँनिर चाहिँ त्यो क्वेसन्सको एन्सरलाई चाहिँ कहाँनिरबाट हामीले एनालाइसिस गरेर त्यसलाई चाहिँ कनेक्ट गर्न सक्छौँ भन्ने कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले केसलाई सोल्युसन गर्नुपर्ने हुन्छ है त। ल अब यो क्वेसन्सलाई हेरौँ न। अब यहाँ के के क्वेसन सोधेको छ, एकदम सिम्पल क्वेसन सोधेको छ। यहाँ प्यासेज नपढ्दाखेरिमा पनि एन्सर दिने खालको क्वेसन छ है यहाँ फेरि होइन, यस्तै खालको क्वेसन पनि सोधिदिन सक्छ। त्यस कारणले विद्यार्थीहरू किन फेल हुन्छन् त भन्दाखेरिमा झ्याउ मान्छन्, लेख्न झ्याउ मान्छन्। लेख्न झ्याउ मान्ने होइन, एटेम्प गर्ने। त्यहाँ 100 मार्क्सको क्वेसन्स एटेम्प गरेर आयो भने त्यहाँ फेल हुने चान्स एकदमै कम हुन्छ। यो केस त आउँछ आउँछ, ओल्डलाई पनि आउँछ, न्यूलाई पनि आउँछ। त्यस कारणले गर्दाखेरिमा क्वेसन्स चाहिँ छोड्नु हुँदैन है त। सकेसम्म चाहिँ सबै क्वेसन्सहरूलाई एटेम्प गर्ने। ल अब यो क्वेसन्सलाई हेरौँ, टाइमलाई ध्यान दिइरहेको छु मैले। ल यो क्वेसन्सले के भन्दैछ, the passage discuss speed camera and their impact on driver behaviour। अब यो प्यासेज कसको बारेमा छ भन्ने कुरै यहाँ क्वेसन्समा दिइसक्यो के। प्यासेजले के कुराको बारेमा डिस्कस गरेर रहेछ त भन्दाखेरिमा स्पिड क्यामेराले गर्दाखेरिमा चाहिँ ड्राइभरको बिहेभियरमा कस्तो खालको इम्प्याक्ट परेको छ त भन्ने कुराको बारेमा डिस्कस गरेर रहेछ प्यासेजले है त। त्यही कुरा रहेछ प्यासेजमा। Does the writer in the passage thinks that speed camera help in reducing road accident and killing of pedestrian? अब पेडिस्ट्रियन भने थाहा नहुन सक्छ, पेडिस्ट्रियन भनेको चाहिँ पैदल यात्रु भन्ने भने हो होइन, हिँड्ने मान्छे के। अब यहाँ के भनेको छ त भन्दाखेरिमा लेखकको विचारमा चाहिँ स्पिड क्यामेराले गर्दाखेरिमा सडक दुर्घटना र पैदल यात्रुको मृत्युलाई घटाउन मद्दत गर्छ कि गर्दैन त होइन, डज गर्छ कि गर्दैन त। अब तपाईँले चाहिँ गर्छ भन्नु पर्यो या त गर्दैन भन्नु पर्यो होइन। अब गर्छमा एन्सर लेख्न सकिन्छ भने गर्छ भनेर लेख्नु पर्यो। Yes, the writer suggest that speed camera have contribute to the reduction in the accident भनेर त्यसरी यस भनेर सुरुवात गर्नु पर्यो। अथवा नो भनेर क्रिटिकली एन्सर दिन सकिन्छ भने नो पनि भन्न सकिन्छ। त्यसमा चाहिँ आफ्नो स्टुडेन्ट्सको चोइस। तर मैले यहाँ एन्सर लेख्दाखेरिमा यस भनेर लेखेको छु। ल अब सेकेन्ड क्वेसन्समा के भनेको छ त, road accidents and killings of the pedestrian are common in Nepalese context as well। Road accidents and killing होइन, रोड एक्सिडेन्ट्स किलिङ चाहिँ नेपालको कन्टेक्स्टमा पनि त्यो छ होइन, छ। In your opinion, what are the cause of road accidents? तिम्रो विचारमा चाहिँ रोड एक्सिडेन्ट्स, सडक दुर्घटना हुनुको कारणहरू के के छन् त तिम्रो विचार? अब यहाँ विचार पोख भनेको छ। अब यो प्यासेज पढ्नु पऱ्यो त? परेन नि त होइन। अनि त्यसपछि can we minimize such accident setting up speed camera in the street, discuss। के चाहिँ त्यो स्पिड क्यामेरा चाहिँ बाटोमा राख्दाखेरिमा चाहिँ होइन।
राख्दाखेरिमा चाहिँ त्यो के मिनिमाइज हुन्छ त, होइन? रोड एक्सिडेन्ट्स चाहिँ मिनिमाइज गर्न सकिन्छ त? स्पिड क्यामेराले मिनिमाइज गर्न सक्छ त, सक्छ कि सक्दैन त? डिस्कस। अब यहाँ पनि आफ्नै पोइन्ट अफ भ्यू लेख्ने। अब यहाँ प्यासेजको काम त खासै यो बी नम्बरको क्वेसन सोल्युसन गर्दाखेरिमा प्यासेजको काम खासै देखिएन, तर प्यासेज अनुसार चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब प्यासेजतिर जाउँ है त। प्यासेज कसको बारेमा छ भनेर चाहिँ यहाँ पहिलो क्वेसन्सले आफै भनिदिएको छ, तर म यहाँ सरसर्ती पढिनँ, सरसर्ती म गएँ है त अलिअलि, तपाईँले यहाँ पढ्नु होला। ल, यो भनेको छ। अब मलाई यहाँनिर इम्पोर्टेन्स लागेको चाहिँ यहाँ डेटा दिएको छ नि त, स्पिड क्यामेराले गर्दाखेरिमा चाहिँ यो डेटमा यस्तो खालको डिक्लाइनिङ आएको छ, यस्तो खालको इम्प्रुभमेन्ट भएको छ भनेर चाहिँ यो डेटा इम्पोर्टेन्ट हुनसक्छ जस्तो लागेर मलाई यो अन्डरलाइन गर्छु। अब मैले the proportion of drivers who break the limits in built up areas fell from 72% in 1996 to 49% last year। अब 1996मा चाहिँ 72% थियो भने त्यो स्पिड क्यामेरा जडान गरिसकेपछि चाहिँ त्यो घटेर कति भएछ त? 49% भएछ भने यो राम्रै कुरा हो नि त। स्ट्याटिस्टिकल डेटा दिएछ है त, यो कुरा दिएको छ ल रोड एक्सिडेन्ट्सको कुरामा। त्यस्तै गरेर अर्को इम्प्रुभमेन्ट हेरौँ। The improvement in compliance appears to have contributed to a sharp fall in pedestrian death। ए पैदल यात्रुको डेथमा पनि के भएको रहेछ त भन्दाखेरि एकदम इम्प्रुभमेन्ट भएको रहेछ, down by a third in the past decade from nine nine sorry 997 in 1996। 1996मा चाहिँ 997 थिए अरे होइन डेथ हुनेको सङ्ख्या। अब त्यो घटेर चाहिँ 2005मा आउँदाखेरिमा कति भयो रहेछ त? 671 भएको रहेछ। यो कुरा पनि इम्पोर्टेन्टै छ, स्ट्याटिस्टिकल डेटा यो दियो। ल, अरू यहाँ पढ्ने त ड्यामडुम ड्यामडुम। अब कसैले के भनेको छ त यो एसेमा भन्दाखेरिमा चाहिँ कसैले चाहिँ ट्राफिकको सङ्ख्यामा इन्क्रिज गर्नुपर्छ पनि भनेको छ होइन। अब त्यो स्पिड क्यामेराले मात्रै स्पिड क्यामेराले गर्दाखेरिमा मात्रै सडक दुर्घटनालाई न्यूनीकरण गर्न सकिँदैन भन्ने कुरा पनि भनेको छ यो प्यासेजमा। त्यस्तै गरेर पहिलाको तुलनामा चाहिँ अब त्यो सडकमा हिँड्ने मान्छेहरूको सङ्ख्या पनि घटेको कारणले गर्दाखेरिमा, स्पिड घटेको कारणले गर्दाखेरिमा पनि त्यो चाहिँ के भएको छ त? डिक्लाइनिङ भएको छ, रोड एक्सिडेन्ट्स डिक्लाइनिङ भएको छ भन्ने कुरा पनि गरेको छ। त्यो कुरा पनि यहाँनिर गरेको छ है त। ल, हेर्दै जाउँ, यहाँनिर डिफ्रेन्स व्यक्तिहरूले पनि केही भनाइहरू राखेका छन् यहाँ। अब यहाँ हेरौँ ल, सरसर्ती यो हेर्दै जाने। अब however the proportion travelling at more than 10 mile per hour above the 70 mile per hour limit on motorway has fallen only slightly over the same period from 19% to 17%। यहाँ पनि डिक्लाइन भएको कुरा छ। त्यस्तै गरेर पाउल वा पल पल्सा होइन है, Paul Waters, the AA's head of roads policy, said that the big increase in speed camera fines from 2,60,000 in 1996 to 2 million in 2004 had made drivers pay more attention to limit। यो मलाई इम्पोर्टेन्ट लाग्यो, मैले अन्डरलाइन गरेँ। More than a millions drivers have six or more penalty points on their license भनेको छ। यो पल वाटर्सले त्यस्तो भनेको छ है त। मिस्टर वाटर्सले के भनेको छ त? Mister Waters said that satellite navigation system which inform drivers of the limits on the roads they are no may also have play a part of improving compliance। Mister वाटले के भनेको छ त भन्दाखेरिमा सेटेलाइट नेभिगेसन सिस्टम लगायो भने चाहिँ त्यसले पनि के गर्छ त भन्दाखेरिमा इम्प्रुभ, त्यसले पनि रोडमा चाहिँ रोड एक्सिडेन्ट्समा राम्रो प्ले गर्छ भनेको छ होइन। May also have play a part in improving compliance, इम्प्रुभिङमा चाहिँ राम्रो प्ले गर्छ भनेको छ मिस्टर वाटर्सले। दुईवटा व्यक्ति रहेछन्। अर्को हेरौँ। The RAC Foundation said that a greater policy pressure was needed on the roads to deter a hard core of car drivers and motorcycle। यो भनेको छ, यो यसको छोडिदिउँ। अब अर्को पल स्मिथको हेरौँ है त। यो खासै इम्पोर्टेन्ट लागेन। पल स्मिथले अलिकति सेम सेम भनाइ छ ती तिनवटा व्यक्तिको भने पल स्मिथले अलिकति फरक विचार राखेको छ। Paul Smith, founder of the Safe Speed anti speed camera campaign, said that the fall in pedestrian death was partly the result of a 60% decline in walking। यहाँनिर के भन्नु त भन्दाखेरिमा पल स्मिथले अघि मैले भनेको कुरा थियो नि, अब त्यो हिँड्ने सङ्ख्याहरूकोमा हिँड्ने मान्छेहरूको पैदल यात्रीहरूको सङ्ख्यामा पनि डिक्लाइनिङ भएको कारणले गर्दाखेरिमा के भएको रहेछ त भन्दाखेरिमा रोड एक्सिडेन्ट्स कम भएको छ भनेर यसले फरक विचार राख्यो। It is not exceeding the speed limit that causes the crash।
त्यो चाहिँ एक्सिडिङ स्पिडले चाहिँ, it is not exceeding the speed limit that cause the crash. Exceeding speed मात्रै नै क्र्यासको केज होइन भनेको छ कि। It is driver like a not a driver नै आफै लङ्गु भएर पनि हुनसक्छ होइन, स्पिडले मात्रै क्र्यास हुँदैन भने हो खासमा होइन। He said just because people are driving more slowly on some types of road does not mean those road are safer. अब यसले अलिकति फरक विचार राख्यो नि त के, अनि मान्छेहरू स्लो हिँड्दैमा अथवा स्लो ड्राइभ गर्दैमा मात्रै रोडमा एक्सिडेन्ट हुने होइन अथवा त्यहाँ हिँड्ने व्यक्तिहरू सेफ हुने होइनन् भनेर चाहिँ अलिकति फरक तर्क राख्यो अरूभन्दा। त्यस कारणले गर्दाखेरिमा अब यो पनि अलिकति डिफ्रेन्स रहेछ भन्ने कुरा मलाई यहाँनिरबाटै लाग्यो। अब मैले यो यसरी अन्डरलाइन गर्छु अथवा यो पोइन्ट्स चाहिँ मलाई काम लाग्छ क्वेसन सोल्युसन गर्दा भन्ने जस्तो मलाई लाग्यो, किनभने यहाँनिर चाहिँ तिम्रो विचार राख भनेको छ नि त यहाँनिर। त्यस कारणले गर्दाखेरिमा यसरी चाहिँ क्र्याप गर्ने के, पहिला क्वेसन्स पढ्ने र प्यासेजको चाहिँ मेन कुरा के छ त, सेन्ट्रल आइडिया अथवा त्यहाँ भन्न खोजेको कुराहरू के छ त त्यसलाई अन्डरलाइन गर्ने, भन्न खोजेको कुराहरू के छ अथवा सेन्ट्रल आइडिया के छ त प्यासेजको भनेर अन्डरलाइन गर्ने। अन्डरलाइन गरिसकेपछि चाहिँ अब क्वेसन्सलाई आफ्नो भाषामा लेख्ने, त्यो सिचुएसनलाई बुझ्यो नि त अब हो, त्यो बुझिसकेपछि आफ्नो भाषामा लेख्ने। ल मैले बुझ्दासम्म चाहिँ यहाँ यसरी पढाउँदासम्म 11 मिनट लाग्यो भने तपाईँले चाहिँ 5 मिनटभित्र पढिसक्नुपर्ने हुन्छ र 15 मिनटभित्र क्वेसन एन्सर लेखिसक्नुपर्ने हुन्छ है त। ल त्यसरी लेख्ने हो क्या यो केस भन्ने कुरा, त्यसै त्यस्तो गाह्रो पनि आउँदैन, छोड्ने पनि होइन है त। केसलाई चाहिँ टक्क स्टडी गर्ने र त्यो सिचुएसनलाई बुझ्ने है त। अब सिचुएसन हामीले यहाँ क्वेसन्सले जे भनेको छ नि त्यही कुरा नै उल्लेख गरेर रहेछ नि त। The passage discuss speed camera and their impact on driver behaviour भनेको छ नि, त्यही कुरालाई त यहाँ देख्यो। अलिकति स्ट्याटिस्टिकल डेटा रहेछ त्यहाँ होइन, र विभिन्न व्यक्तिहरूले चाहिँ एक्सप्लेनेसन गरेर रहेछन्, त्यसको केज एन्ड इफेक्टको बारेमा एक्सप्लेनेसन गरेर रहेछन् भनेर त्यो सेन्ट्रल आइडिया भयो। अब यो क्वेसन्सको सोल्युसन हेरौँ मैले कसरी गरेको छु, तपाईँले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ, मैले जे गरेँ त्यही हो भन्ने होइन है त, तर भन्न खोजेको कुरा चाहिँ आउनु पर्यो। र अनि कति गर्ने, 1 पेज 2 पेज 3 पेज कति गर्ने भन्ने कुरा पनि आउँछ कि त्यहाँनिर। लेख्दै नलेख्ने पनि होइन, 2-3 पेज पनि लेख्ने होइन के। सकेसम्म यस्तो क्वेसन्सको चाहिँ 1 पेज अथवा 1.5 पेज, बढीमा 1.5 पेज लेख्ने, म्याक्सिमम् 1.5 पेज, मिनिमममा 1 पेज चाहिँ हुनु पर्यो है त। फेरि 1 पेज चाहिँ लेख्नुपर्छ किनभने 9 मार्क्सको कुरा हो नि त, त्यस कारणले त्यसरी लेख्ने है त। 1 पेजभन्दा बढी लेख्न सकिन्छ भने सकियो होइन, स्पिड अनुसार हुन्छ, तर मिनिमम 1 पेज चाहिँ हुनैपर्छ यसको एन्सर। र सेन्टर कुरा मेन कुरा लेखिदियो भने त्यो पेजले फरक पार्दैन कि, मेन कुरा आयो भने टक्क हुन्छ है त। ल अब यसको सोल्युसन हेरौँ, मैले कसरी सोल्युसन गरेको छु भन्ने कुरा है त। ल फर्स्ट क्वेसन्स त बुझिसक्नु भयो नि, मैले अघि पढाएर सुनाएँ। अब यसको सोल्युसन हेरौँ। ल यो क्वेसन्स हो नि त, अब यसको सोल्युसन हेरौँ है त। मैले भन्ने कुरा अलिअलि भनिसकेको छु अघि नै पनि, र अहिले सोल्युसनबाट हेरौँ। ल yes, the writer suggest that speed camera have contribute to a reduction in road accidents and pedestrian fatalities भनेको छु है त। मैले चाहिँ यास भनेर चाहिँ त्यसको एन्सर दिएको छु, तपाईँले नो भनेर पनि गर्न सक्नुहुन्छ, तर यास नै भनेर सजिलो हुन्छ है त। ल यसमा यास भनिसकेपछि अब यहाँनिर कुराहरू लेख्नु पर्यो। The passage provide statistical evidence, हामीलाई स्ट्याटिस्टिकल जुन मैले डेटा दिएको थिएँ नि त यहाँ डिक्लाइनिङ भएको, त्यो चाहिँ स्पिड क्यामेराले गर्दाखेरिमा चाहिँ ड्राइभरहरूले चाहिँ अब बिस्तारै चलाउन थाले होलान् होइन, बिस्तारै चलाउन थाले, त्यस कारणले गर्दाखेरिमा चाहिँ त्यो डेटा डिक्लाइन भएको छ नि त, स्पिड क्यामेराले गर्दाखेरिमा नै फल भएको छ र मर्नेहरूको त्यो चाहिँ बाटो हिँड्ने पैदल यात्रीहरूको सङ्ख्यामा पनि त डिक्रिज भएको छ नि त। मैले जुन अन्डरलाइन गरेँ नि अघि मेन पोइन्ट मेन कुरा भनेर हो, त्यो कुरालाई चाहिँ म यहाँ इन्क्लुड गर्दैछु है त। The passage provides statistical evidence showing a decrease in the proportion of driver breaking speed limits and a sharp fall in pedestrian death, हैन, while implies a positive impact। यसले चाहिँ पोजिटिभ इम्प्याक्ट नै पारो हैन। मैले यस भनेर एन्सर दिएको छु नि त, त्यस कारणले यसको पोजिटिभ कुराहरू लेख्नु पर्यो। जस्तो अब इक्जाम्पलको लागि, इक्जाम्पल भनेर चाहिँ अब मैले यो कुराहरू लेखेँ कि सिधै साह्रै नै नि त। अब के कारणले स्पिड क्यामेराले गर्दाखेरिमा भयो कि भएन भन्ने कुरा छ नि त। सडक के अरे स्पिड क्यामेराले गर्दाखेरिमा दुर्घटना र पैदल यात्रुको मृत्यु घटाउन मद्दत गरेको छ कि छैन भन्ने कुरा छ नि त क्वेसन्समा लेखकको विचारमा। मैले छ भनेर दिएको छु। अब छ भनेपछि किन छ त, कारण दिनु पऱ्यो नि त, के कारणले छ लेख्यौ त। अब छ स्पिड क्यामेराले यो फाल भएको छ नि त, यो डेटा हेर्नुहोस् न, स्ट्याटिस्टिकल डेटा यो घटेको छ नि त। यो 72बाट 49 भएको छ, यहाँ 997बाट 671 भएको छ नि त। हो, त्यही कुरालाई चाहिँ म यहाँ इन्क्लुड गर्न खोजेको छु, त्यही कुरा हो यहाँलाई। For example, the proportion of drivers exceeding the 30 mile per hour limit fell from 72% in 1996 to 49%. Pedestrian death decreased by one third from 997 in 1996 to 671 in 2005 भनेर यो पहिलो प्याराग्राफमा मैले यसरी एन्सर लेखेँ। अब यहाँनिर मैले डिफ्रेन्स व्यक्तिहरूको कुरालाई, ओपिनियन्सलाई पनि अन्डरलाइन गरेको थिएँ नि त, हो त्यो कुराहरू पनि यहाँनिर उल्लेख गरेको छु, त्यसलाई मिलाएर लेख्ने है त आफ्नो हिसाबले। However, there are differing opinions, एकदम भिन्न भिन्न ओपिनियन्स यो। जस्तो Paul Waters from the AA creditors, मैले अघि अन्डरलाइन गरेको थिएँ नि त यहाँनिर यो भनेर इम्पोर्टेन्ट छ भनेर होइन, यसको कुरालाई मैले यहाँ उल्लेख गरेको छु है त। ल, Paul Waters from the AA credited speed camera with influencing driver behavior, त्यसले चाहिँ ड्राइभर बिहेभियरमा चाहिँ इन्फ्लुएन्स गरेको छ भन्ने कुराले देखाएको थियो त्यहाँ, त्यो कुरा भयो। वाइल पल स्मिथ, त्यो पल स्मिथ थियो नि लास्टतिर, Paul Smith from the Safe Speed Campaign argues that slower driving doesn't necessarily mean safer roads and suggest that the declining in pedestrian death could be due to fewer people walking भनेर चाहिँ यसरी यसले चाहिँ अलिकति फरक फरक भाष्य प्रयोग गरेको थियो नि त, हो त्यो कुरालाई चाहिँ यसरी इन्क्लुड गरेँ मैले होइन। अब hence this statement that speed camera have, अब स्पिड क्यामेराले नै गर्दाखेरिमा चाहिँ रोड एक्सिडेन्ट्स हुनबाट कम गरेको छ भन्ने कुरा नै हामीले तर्क दिएको छौँ नि त। अब यहाँ भनाइ दुइटाको फरक भए पनि मेन कुरा चाहिँ स्पिड क्यामेराले गर्दाखेरिमा डिक्रिज भएको छ या रोड एक्सिडेन्ट्स के भएको छ, न्यूनीकरण भएको छ भन्ने कुरा नै देखाउन खोज्या हो नि त हामीले मेन कुरा हो। यसरी प्याराग्राफ छुट्याएर लेखिदिने। Hence these statements that speed camera have lead to more drivers complying with speed limits, contributing to fewer accidents and fatalities भनेर यति लेखिदियो भने तपाईँको 7-8 मार्क्स कहीँ पनि जान्न के, छ ल मिनिमममा 6 मार्क्स दिइहाल्छ यति लेखिदियो भने। एउटा क्वेसन चाहिँ 9 मार्क्सको हो नि त, 6 मार्क्स आइहाल्छ, ल 6-7 मार्क्स दिइहाल्छ। यही यस्तै एन्सर, यस्तै खालको एन्सर लेखिदिने हो भने 6-7 मार्क्स तपाईँको आउँछ है त। 9मा 9 चाहिँ आउँदैन, 9मा 9 चाहिँ मास्टरको पनि आउन्न ल, 9मा 9 चाहिँ पढाउने मान्छेको नि आउँदैन, तर 7-8 6-7 यो एन्सरमा 6-7 आउन सक्छ, 6-7 आउन सक्छ, ठिक छ नि। 6-7 8सम्म देला, उसले चेक गर्ने मान्छेको हातमा भर पर्छ, तर 9मा 9 चाहिँ आउँदैन है त जसले लेखे पनि, ठिक छ नि। ल यो पहिलो क्वेसन्स भयो। अब सेकेन्ड क्वेसन चाहिँ सबै आफै लेख्ने खालको थियो होइन। सेकेन्ड क्वेसन्स मैले फेरि देखाइहालेँ, पढिनँ मैले, तर यहाँ देखाएँ है त। ल यो क्वेसन्सको एन्सर पनि हेरौँ अब। ल अब यो क्वेसन्सको एन्सर हेरौँ। केजहरू भनेको छ नि त, in Nepal road accidents are caused by various factor, के के फ्याक्टरले केज गर्छ भन्ने कुरा तपाईँलाई कारणहरू के के हुन् भन्ने कुरा त थाहा छ नि त होइन। अब यहाँ मैले यहाँ छवटा लेखेको छु, पाँचवटा जति लेख्दा हुन्छ, तपाईँले चार पाँचवटा कारणहरू लेख्न सक्नुहुन्छ। जस्तो यहाँ मैले लेखेको छु many drivers exceed speed limits specially on highway and busy urban roads। अब तिनीहरूले ड्राइभरहरूले नै चाहिँ अब आँखा नदेखेर चलाउँछन् नि त, हो त्यस कारणले गर्दाखेरिमा के हुन्छ त रोड एक्सिडेन्ट्स हुन्छ पहिलो कारण। त्यस्तै गरेर पोर रोड कन्डिसन, रोडको कन्डिसन कस्तो छ, खाल्टाखुल्टी गड्याङ गुडुङ होइन, हो त्यस कारणले पनि हुन्छ, सेकेन्ड कारण भयो। त्यस्तै गरेर there is often a lack of adequate monitoring and enforcement of speed limits and other road safety rules। अब त्यस्ता रुल्सहरू पनि खासै छैनन् भन्ने कुरा छ यहाँ होइन, सेफ्टी रुल्सको कुराहरू छैन होइन, रोड सेफ्टी छैन होइन, सेफ्टी रुल्सको प्रयोग पनि कसले गर्छ र त्यहाँ ट्राफिक देख्यो भने स्पिड कम गर्ने, अन्य रोडहरूमा कुदाइदिन्छन् नि त होइन। तपाईँ हामीहरू पनि होइन, तपाईँहरू कति पनि गाडीहरू चलाउनुहुन्छ होला नि त होइन, त्यो आफ्नै कुरा लेख्ने हो यहाँ, व्यथा कारणहरू के के हुन सक्छन् त्यो आफै लेख्न सकिन्छ है त। ल अर्को छ alcohol consumption while driving is a major contribution to accident। Alcohol consumption पनि मेजर कारण नै हो नि त होइन, जाँड रक्सी खाएर जथाभावी चलाइदिन्छन् भन्ने कुरा छँदैछ त्यो होइन, आफैले लेख्न सकिन्छ। जस्तो यहाँ अर्को छ मैले लेखेको poor infrastructure for pedestrian like a lack of crosswalk or pedestrian bridge। पैदलयात्रीहरूको लागि प्रपर ब्रिज छैन होइन, पुलहरू छैनन् होइन। अब चाहिँ जेब्रा क्रसहरू पनि खासै नहुन सक्छन् होइन, सबै ठाउँमा इन्फ्रास्ट्रक्चरको कमी छ भनौँ है त, त्यो कारणले पनि एक्सिडेन्ट हुन्छ। त्यस्तै गरेर ओभरलोड बसेस, मैले अगाडि नै भनेको थिएँ नि सुरुमै एन्सर भन्दाखेरिमा त्यही कुराहरू छन् यहाँ, अलि अलि बढी लेखेको छु यहाँ। Overload buses, trucks and public vehicles are common leading to loss of control and accidents भनेको छ। यी के भयो त भन्दाखेरिमा केजहरू भयो। यसरी पोइन्टमा लेखिदिने है त, ट्याक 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 पोइन्टमा लेखिदियो भने यहाँ आइसक्यो, यहाँ 2 4 5 नम्बर आइसक्यो, यहाँनिर यो आधा एन्सरमा 3 4 आइसक्यो है। ल अब अर्को हेरौँ, कजेसहरूको एन्सर त्यो भयो। अब अर्को क्वेसन्सले के सोधेको थियो त भन्दाखेरिमा can we minimize such accident setting up speed camera in street भनेको थियो नि होइन, हो त्यसको एन्सर हेरौँ। अब यस त्यसको पनि मैले यासै लेखेको छु है, तपाईँहरूले नो भनेर क्रिटिसाइज गरेर लेख्ने स्किल छ भने नो भनेर लेख्दा पनि हुन्छ, तर यासै भनेर लेख्नुहोस्। ल यस्तो यही क्वेसन्स आउने त होइन नि त फेरि होइन, हुन आइदिन पनि सक्छ, तर यस्तै प्याटर्न चाहिँ यही हो, तर यही क्वेसन्स आउँछ भन्ने कुरा चाहिँ होइन है त। फेरि यसरी लेख्न सकिन्छ भन्ने कुरा मात्रै मैले यहाँ देखाउन खोजेँ हो। ल yes, speed camera can play a role in minimizing road accidents by stopping speeding and encouraging driver to follow speed limits. In many countries, speed camera have been effective in reducing speeding violation and improving driver compliance भनेर यसरी लेखिदिने, यस भनेर लेखिएको एन्सर भयो। अब नेपालको कन्टेक्समा के छ भनेर पनि सोध्या हो नि त, हो त्यस कारणले गर्दाखेरिमा अब however in the context of Nepal additional measure such improving road infrastructure, increasing police presence, enhancing public awareness campaign, public in awareness campaign चलाउनु पऱ्यो होइन, त्यो हुनु पऱ्यो, इन्फ्रास्ट्रक्चरहरू बढाउनु, इन्फ्रास्ट्रक्चरहरू राम्रो हुनु पऱ्यो, इम्प्रुभ हुनु पऱ्यो होइन, रोड इन्फ्रास्ट्रक्चर एकदम राम्रो हुनु पऱ्यो, खाल्टाखुल्टी हुनु भएन, त्यो कुरा गरे हो। And ensuring consistent enforcement of traffic laws and also crucial traffic रुल्सहरू पनि मजाले फलो गर्नु पऱ्यो सबैले, त्यसका त्यो गर्यो भने चाहिँ कन्ट्रोल हुनसक्छ होइन, कन्ट्रोल गर्न सकिन्छ। त्यही कुरालाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा नै लेख्ने हो यहाँनिर। Simply setting up speed camera might not be enough unless combine with the broader state for the road safety. अब त्यो स्पिड क्यामेराले मात्रै गर्दाखेरिमा पनि त्यो हुन सक्दैन भनेर पनि यसो लेखिदिँदा केही फरक परेन। स्पिड क्यामेराले मात्रै चाहिँ कन्ट्रोल हुने हो र होइन नि त होइन, इन्फ्रास्ट्रक्चर त्यस्तै छ, त्यो रोडको इन्फ्रास्ट्रक्चर हाम्रो त्यस्तै छ होइन। अब ड्राइभरहरूले चाहिँ अब त्यो स्पिड क्यामेरा भएको ठाउँमा मात्रै चाहिँ स्लोली चलाउने भए, अन्त जथाभावी जे मन लाग्यो त्यही गरिदिने भए, त्यस कारणले गर्दाखेरिमा चाहिँ अब यो क्वेसन्सहरूको एन्सर यस्तो भयो होइन। अब तपाईँहरूले पनि एक दुईवटा प्यासेजहरू हेर्ने होइन र यसरी सोल्युसन गर्न सकिन्छ है त, यसरी सोल्युसन गर्ने मजाले र क्वेसन्सलाई चाहिँ मजाले सबै क्वेसन्सहरू एटेम्प गर्ने, मजाले एटेम्प गर्ने। ल अब 80को क्वेसन्सलाई मैले एकचोटि सरसर्ती देखाइहालेँ त कस्तो आएको थियो भन्ने। प्याटर्न यही हो, न्यू कोर्सको लागि प्याटर्न यही हो है त। न्यू कोर्सको ब्याक दिँदै हुनुहुन्छ भने प्याटर्न यही हो, यी यस्ता क्वेसन्स आएका थिए, तपाईँहरूलाई थाहा होला अलरेडी। 50 मार्क्स आउँछ भनेको थिएँ नि मैले, यी 50 मार्क्स आउँछ, यी ट्याक्क यिनीहरू आएको छन्। यी मैले यो टर्मिनोलोजीहरूको बारेमा यिनीहरूको बारेमा भनिसकेको छु, भिडियो छ अगाडि यसको एक्सप्लेनेसन गरेको, तर यो मैले फिल इन the ब्ल्याङ्क्सको कुरा, अल्टरनेटिभको कुरा गरेको छैन, तर यस्तै क्वेसन आउने हो है त। ल ए त्यस्तै गरेर यो आएको छ, यी कम्युनिकेसन्सबाट दुई तिनवटा क्वेसन आउँछ भनेको थिएँ नि, यहाँ दुईवटा क्वेसन्स मात्रै आएको रहेछ, 8 र 6 मार्क्सको, हेर्नुहोस् त कति धेरै मार्क्सको आएको छ। त्यस्तै गरेर एउटा लेटर आएको रहेछ भने ओल्ड र न्यू दुवैको लागि अहिले चाहिँ तपाईँहरूले चाहिँ अब यस्तो फ्री राइटिङमा चाहिँ लेटर आएको छ भने कम्प्लेन लेटर हो नि त, यो कम्प्लेन लेटर त सोधेको छ यहाँनिर, कम्प्लेन लेटर नै हो। अब तपाईँले लेटर, कभर लेटरको यसो फर्मेट हेरेर जानुहोस्, त्यस्तै गरेर अरू है त प्रेस रिलिज हेरेर जानुहोस्, मेमो हेरेर जानुहोस् होइन, मेमोको फर्मेट, प्रेस रिलिजको फर्मेट, त्यस्तै गरेर लिफलेट होइन, मेमो प्रेस रिलिजलाई अलिक बढी ध्यान दिनुहोस्, त्यस्तै गरेर लिफलेट आउन सक्छ, कभर लेटर आउन सक्छ होइन, एडभर्टाइजमेन्ट, यिनी यिनी कुराहरूको फर्मेट टक्क हेरेर जाने है त। इमेल पनि आइदिन सक्छ होइन, हो तिनीहरूको टक्क आउन सक्ने पोसिबल कुराहरू जुन हामीले फर्स्ट इयरमा पढिसकेका कुराहरू पनि छन्, फर्स्ट इयरको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ तपाईँले, मैले राखिदिएको पनि छु। Memo, press release, letter, leaflet, यी कुराहरू होइन, यिनै कुराहरू आउने हुन् सेकेन्ड इयरमा पनि खासै फरक छैन। यिनीहरू चाहिँ प्रिपेयर गर्ने, ओल्डलाई पनि भनेको न्यूलाई पनि भनेको है त। यिनीहरू प्रिपेयर गरेर जाने हो भने एक्जामिनेसन एकदम राम्रो हुन्छ तपाईँहरूको लागि, बेस्ट अफ लक होइन। भोलि जसको इक्जाम छ र न्यू कोर्सहरूको लागि जुन दसैँ तिहार पछाडि इक्जाम हुन्छ तिनीहरूको लागि पनि इम्पोर्टेन्टै छ यिनीहरू। यो क्वेसन यस्तो यसरी हामीले सोल्युसन गर्न सक्छौँ भन्ने कुरा इम्पोर्टेन्टै छ। ल भोलिको लागि, भोलि इक्जाम दिनेहरूको लागि चाहिँ एकदमै बेस्ट अफ लक भन्न चाहन्छु है त। सो भिडियो मन पऱ्यो भने तपाईँले अब गर्नुपर्ने कुराहरू अब लाइक कमेन्ट के के हो त्यो नगर्दा पनि भयो, तर चाहिँ इक्जाम चाहिँ राम्रो दिनुहोस् है त। र एउटा कुरा चाहिँ मैले टाइटलमा राखिदिएको हुन्छु, अर्को च्यानललाई मेन्सन गरेको हुन्छु इक्जाम क्लासलाई, त्यसलाई पनि यसो सब्सक्राइब गरिदिनु होला नि त होइन, के छ र। किनभने यो च्यानलमा चाहिँ प्रब्लम्स आयो कि, के प्रब्लम्स आयो भन्दाखेरिमा चाहिँ मोनिटाइज नहुने प्रब्लम्स आयो खै किन, त्यस कारणले गर्दाखेरि मैले सेकेन्ड च्यानल खोलेको हो। अब मैले यहाँ तपाईँहरूलाई चाहिँ फ्रीमा पढाइरहेको हो नि त यो, त्यस कारणले गर्दाखेरिमा यसो त्यो सब्सक्राइब गर्दैमा केही फरक पर्दैन, तपाईँहरूको केही जाने छैन, मेरो पनि केही जाने ल मन छ भने त्यो सब्सक्राइब गरिदिनु होला। धेरै कुरा भनिनँ, तपाईँले यो अगाडिको भिडियो चाहिँ 24 कति 22 मिनटसम्म चाहिँ राम्रो कुरा छ यहाँ, त्यसपछि अरू अरू कुरा डिस्कसन गरिएको छ, सो पछाडि नहेर्दा पनि हुन्छ। ल इक्जामको लागि बेस्ट अफ लक। यस्तै खालको क्वेसन्स आउने है त भोलि, एकदम बवाल इक्जाम भयो भन्ने कुरा मलाई सुन्नमा आओस् है त। ल thank you. एकचोटि मैले सर र एन्सर देखाएँ है त, एकचोटि हेर्न सक्नुहुन्छ यो एन्सर यो हो, तपाईँसँग क्वेसन होला होइन, क्वेसन मैले देखाएँ पनि यो एन्सर यो यति लेखिदिनुपर्छ के, एक पेज जस्तो लेख्ने है त, बढीमा 1.5 पेज पनि लेख्न सकियो, तर मिनिमममा एक पेज चाहिँ लेख्नै पर्छ, किनभने 9 मार्क्सको क्वेसन हो नि त, एक पेजभन्दा बढी तन्काउन सकिन्छ भने पनि तन्काउँदा भयो है त। ल मेन कुरा चाहिँ, मेन भन्न खोजेको कुरा के हो लेखिदिने हो बित्तिकै नम्बर आउँछ कि तपाईँहरूको। ल thank you.